बालेन शाह जता जाँदाखेरि पनि त्यो एकदमै ठुलो भिड छ, त्यो माहौल छ भन्नुभयो नि, त्यो चाहिँ कस्तो हो भने परम्परागत रूढीका विरुद्धमा भर्सेस, परम्परागत रूढी भर्सेस परिवर्तनको चाहिँ यो द्वन्द्व हो। परम्परागत र रूढिवाद तरिकाले राज्य चलाउने, देश सञ्चालन गर्ने, होइन, सानातिना बाटो बनायो भने देश विकास भइसक्यो, हामीले धेरै काम गरिसकेका छौँ भन्ने, आफ्ना कार्यकर्ताहरूलाई पाल्ने पोस्ने, बजेटहरू आफू जहाँ बसेको छु त्यो ठाउँमा थुपार्ने, देशलाई अविकास गर्ने, भ्रष्टाचारका अनेकौँ काण्डहरू मचाउने, होइन, देश विकास गर्ने कुनै पर्फेक्ट प्लान नल्याउने, एउटा परम्परागत रूढिवादी शैलीमा शासन गर्ने एउटा तब्का छ। त्यो शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरूको तब्का हो भने अब यो देश तपाईँहरूको मात्र होइन, यो देश हाम्रो पनि हो, हामी सबैको साझा हो यो देश। त्यसैले तपाईँहरूले अब जे जे गर्नुपर्ने काम गरिसक्नुभयो, कतिपय राम्रा काम गर्नुभयो होला, कतिपय खराब काम गर्नुभयो होला, अब तपाईँहरूको समय सकियो। अब देश चलाउन नयाँ जेनेरेसनको, यो अहिलेको 21औँ शताब्दीको एआई जेनेरेसनको हामी युवाहरू आइसकेका छौँ। त्यसैले हामी नयाँ शैलीमा नयाँ ढङ्गमा यो देश चलाउँछौँ भनेर युवाहरू जुर्मुराएका हुन्, जो परिवर्तनका पक्षधर हुन्, जो देश तीव्र विकास हुनुपर्छ भन्नेका पक्षधर हुन्। यो अहिलेको द्वन्द्व भनेकै रूढिवाद, परम्परा र भर्सेस यता परिवर्तन र देशलाई चाहिँ नि उन्नत र समृद्ध बनाउने पक्षको द्वन्द्व हो।
तपाईँले पुराना र नयाँ, देश नबनाउने र बनाउने बिचको द्वन्द्व भन्नुभयो या प्रतिस्पर्धा, चुनावी यो सरगर्मी यो प्रतिस्पर्धा भन्नुभयो, तर केपी ओलीले भन्नुभएको छ कि देश जलाउने र देश बनाउने बिचको यो प्रतिस्पर्धा, यो किसिमको यो भिडन्तको लडाइँमा सार्वजनिक बहस हुन आवश्यक छ भनेर उहाँले तयार हुनुभएको थियो। तर कमेन्टमा तल आएर बालेन शाहले के लेख्नुभयो भने 76 जना हत्यारा र त्यसको मतियारसँग म एउटै मञ्चमा बहस गर्दिनँ, म सामेल हुँदैन भन्नुभयो। कसरी हेर्नु भएको छ यसलाई?
होइन, सामेल हुनु नै हुँदैन।
किन?
त्यो बहसमा, त्यो सार्वजनिक बहस भनेको त्यसको प्रमुख मुख्य एजेन्डा के हो, होइन, त्यो सार्वजनिक बहस कसरी सञ्चालन गर्ने, त्यो सार्वजनिक बहस कसले सञ्चालन गर्ने, त्यो सार्वजनिक बहसको योजनाकर्ताको केही पनि थाहा छैन। त्यत्तिकै सार्वजनिक बहस भनेर एउटा दुईटा पत्रकारले भनेका भरमा, होइन, अहिलेको उदीयमान राजनीतिज्ञ एक दुईजना पत्रकारहरूले सार्वजनिक बहस भनिदिए, ती लहरमा गुटुङटुङ कुदेर गएर भदौ 23 गते केटाकेटी बालबालिकाहरूलाई हत्या गरेको आरोप लागेको पूर्व प्रधानमन्त्रीको सँगसँगै बसेर उसलाई ऐक्यबद्धता जनाउन मिल्छ? मिल्दैन। यो तपाईँले अमेरिकामा यस्तो सार्वजनिक बहस हुन्छ, अमेरिकामा राष्ट्रपति, फेरि तपाईँले के स्पष्ट बुझ्नुहोस् भने अमेरिकामा कमला ह्यारिस र डोनाल्ड ट्रम्पको बिचमा सार्वजनिक बहस हुँदाखेरि कि कमला ह्यारिस कि डोनाल्ड ट्रम्प प्रधानमन्त्री राष्ट्रपति दुईमध्ये एकजना अवश्य हो नि, होइन? यहाँ त पार्टीहरूले फलानु प्रधानमन्त्री भनेर तोकेको मात्रै हो, तोकेको व्यक्ति नहुन पनि सक्छ, त्यो अर्कै कुरा हो फेरि। त्यसैले अहिलेको सार्वजनिक बहस नै एउटा विरोधाभासपूर्ण छ, यसको औचित्यता कहीँ पनि छैन। यस्तो सार्वजनिक बहसमा उदीयमान पार्टी, उदीयमान युवा, जो युवाले चाहिँ यो देश भोलि बनाउँछु भनेर सारा तमाम देशमा र विदेशमा बसिरहेका नेपालीहरूको प्रतिनिधित्व गर्दै अहिले देश बनाउने योजनाका साथ हिँडिरहेको छ, त्यस्तो व्यक्ति हत्याको आरोप लागेको पूर्व प्रधानमन्त्री सँगसँगै बस्न सुहाउँछ? मिल्दैन। र यो सार्वजनिक बहस नै अवैध हो।
हत्याको आरोप लगाउनु भयो, तपाईँले लगा जस्तै, तपाईँले भने जस्तै आरोप लगाउनु भयो बालेन शाहले केपी ओलीलाई र मतियार भन्नुभयो गगन थापा लगायत काङ्ग्रेसलाई। र यही शब्दावली प्रयोग गरेको विषयमा निर्वाचन आयोग नेपालमा उजुरी परेको छ बालेन शाह विरुद्धमा, हजुरलाई थाहा छँदैछ, के भन्न चाहनुहुन्छ?
एकदम अवश्य पनि। अब त्यो प्रोपोगान्डा गर्छन् कतिपय शब्दहरू चाहिँ नि शब्द चयनमा उम्मेदवारले अलिकति सन्तुलित ढङ्गले शब्दहरू चयन गर्नुपर्छ भन्ने चाहिँ एउटा निर्वाचन आचार संहिताको इथिक्स हो, होइन? तर राजनीतिमा कैयौँ ठाउँ, दसौँ ठाउँ, बिसौँ ठाउँ आमसभा गर्दै जाँदाखेरि राजनीतिज्ञहरूले त्यो चाहे एमालेको साइड होस्, काङ्ग्रेस साइड होस्, चाहे युवाको साइड होस्, उनीहरूले यस्ता शब्दहरू प्रयोग गरिरहेकै नै हुन्छन्। अब निर्वाचन आयोगले आचार संहितालाई पालना गर्नु भन्छ, त्यति नै हो कुरा।
कारवाही हुन्छ कि हुँदैन बालेन शाहमाथि? त्यसो भए अर्को प्रश्न नै उठ्छ फेरि, त्यो प्रश्न भयो।
हजुर
अर्को, केपी शर्मा ओलीले बालकलाई पार्टी प्रवेश गराउनु भएको छ, त्यो पनि यति बेला त्यो कुरा फेरि केपी ओलीमाथि कारवाही हुन्छ कि हुँदैन?
हजुर
निर्वाचन आयोगमा पनि अर्को मुद्दा परिसकेको छ। र अर्को हर्क साम्पाङले बालबालिकालाई पार्टी प्रचारमा प्रयोग गरेको पनि विषय मुद्दा परेको छ, उजुरी परेको छ।
हो।
यी तिनैजना व्यक्तिको मुद्दा मामिला एक अर्कामा सिद्धाउन लागेका व्यक्तिहरूले निर्वाचन आयोग नेपालमा अनेकन प्रकारको उजुरी लिएर गएका छन्। के हो यो खास?
अब यो कुरालाई तपाईँ हामीले फोकस नगर्दा पनि हुन्छ, किनभने देशभरि 3000 ज्यादा उम्मेदवारहरू उठिरहेका छन् होइन। ठाउँ ठाउँमा यस्ता चाहिँ निर्वाचन आचार संहितालाई उल्लङ्घन गरेका कुराहरू आउँछन्, उजुरी पनि पर्छन्, त्यसलाई उसले निर्वाचन आयोगले सचेत गराउँदै आचार संहिताहरू उल्लङ्घन नगर्नु भन्छ, तर गम्भीर आचार संहिता उल्लङ्घन भयो भने मात्रै उसले त्यसमा अलिकति कडा एक्सन लिन्छ, नत्र भने सामान्य आचार संहितालाई निर्वाचन आयोगले आचार संहिता पालन गर्नु भन्ने हिसाबले मात्रै जान्छ।
अनि बालबालिकालाई चुनावी प्रचारमा प्रयोग गर्न पाइन्छ?
पाइँदैन, त्यो गलत हो होइन। त्यसैले अबदेखि नगर्नु भन्ने हिसाबले निर्वाचन आयोग अगाडि बढ्छ।
भनेपछि देश जलाउने भनेर जुन आरोप लगाउनु भएको छ केपी शर्मा ओलीले बालेन शाहलाई, यो आरोप उहाँले जसरी सजिलै लगाउनु भयो बालेन शाहलाई, त्यसै गरी बालेन शाहले हत्यारा भन्नु यो जुहारी यो फेसबुकमा चलिरहेछ नि, जत्तिकै दोष केपी ओलीको आरोपमा छ त्यत्तिकै दोष बालेनले केपीलाई लगाएको छ नि, यो दोहोरो अपुष्ट कुरा छ कि दुइटै। हेर्नुहोस् न, यो तपाईँ के देख्नुहुन्छ?
हो, दुइटै अपुष्ट कुरा हो होइन। तर तपाईँलाई के कुरा जानकारी गराउँ भने केपी ओली, महेश बस्नेत र नेकपा एमालेहरूले बालेन शाहका विरुद्धमा घृणाको राजनीति गरे। उनीहरूले घृणा फैलाउन खोजे, हो, उनीहरूले घृणाको राजनीति गरे, घृणा फैलाउन खोजे होइन।
हेट स्पिच।
तारन्तार हरेक उनीहरूले आफ्नो स्पिचमा, आफ्नो बोलीमा प्रत्येक पटक बालेनलाई प्रहार गरिरहे, तर बालेन मौन बसे। उनले कहीँ पनि, कतै पनि, कुनै पनि ठाउँमा, कुनै पनि सभामा, चाहे त्यो काठमाडौँमा गरिएको चाहिँ नि पार्टीको केन्द्रीय कार्यालयमा होस्, चाहे जनकपुरमा त्यत्रो सभा भयो त्यहाँ होस्, चाहे नोमिनेसनको दिन होस्, कहीँ पनि उनले एमाले, केपी ओली अथवा एमालेका विरुद्धमा एक शब्द पनि प्रकट गरेका छैनन् उनले।
कमेन्टमा आएर के भनेका छन्, म तिमीलाई माया गरिरहन्छु, I love you.
हो, ठिक छ, हो, उनले त्यो नभनिरहँदा तर केपी ओलीले चाहिँ हरेक दिनमा 50 पटकभन्दा ज्यादा बालेन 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 नाम लिइरहेका छन्।
देश जलाउने भन्नुभयो उहाँले त, आरोप लगाइसक्नु भएको छ।
हो, त्यो पनि घृणास्पद तरिकाले बालेनको नामलाई उच्चारण गरिराख्नु भएको छ। यो भनेको के हो भने पुरानो शक्ति, रूढिवादी शक्ति नयाँ र परिवर्तनकामी शक्तिसँग त्रासमा परेको छ। ऊ लुकलुक कामेको छ, कतै मेरो यो भ्रष्टाचारको मल अब गर्ल्याम गुर्लुम ढल्ने त होइन, यो मेरो चाहिँ कुराजनीति अब सदाका लागि समाप्त हुने त होइन भनेर रूढिवादी राजनीति गर्नेहरू अहिले त्रसित भएका छन्, लुकलुक कामिरहेका छन्। त्यसैले उनीहरूले घृणास्पद विचारहरू प्रवाह गरिरहेका छन्, प्रचार गरिरहेका छन् र त्यस्तै कुराहरू उनीहरूले चाहिँ आफ्नो सामाजिक सञ्जालमा लेखिसकेपछि त्यसको प्रत्युत्तर दिनु, नयाँ भनेको पार्टीले भोलि प्रधानमन्त्रीको रूपमा घोषणा गरिएको व्यक्तिले त्यसको प्रत्युत्तर दिनु उसको दायित्व हो। त्यसैले त्यो केपी ओलीको स्ट्याटसमा उनले कमेन्ट मात्रै गरेका हुन्।
केपी ओली र महेश बस्नेतले जति पनि गाली गरिरहनुहुन्छ नि, जति पनि आरोप लगाइरहनुहुन्छ नि बालेन शाहलाई सिंहदरबार जलाएकोमा अथवा जलेको भन्ने आरोप लगाउनुहुन्छ नि, जलाएको त होइन, पुष्ट छैन यो कुरा, जेनजी विद्रोहमा जलेको हो यो सबै कुरा।
हो,
यो जवाफ उहाँले आरोपको राजनीति त गर्नुभएको छैन जनकपुरमा उहाँले भाषण गर्दाखेरि। तर कुरा के छ भने एउटा नेताले फेसबुक स्ट्याटसमा एउटा स्ट्याटस लेख्दाखेरि देश जुरुक्क उठ्ने, राजनीतिक तरङ्ग फैलिने, यो के देख्नुहुन्छ तपाईँले? यो एउटा व्यक्तिमा यदि तागत हुनसक्छ, स्ट्याटसले देशमा राजनीति हल्लिन्छ, हल्लिरहेको छ हेर्नुहोस् त।
होइन, यस्तो यो देशमा प्रचण्ड, शेरबहादुर र केपी ओलीहरूले सुशासन ल्याएको भए, भ्रष्टाचार नगरेको भए, देशलाई असल तरिकाले अब शासन गरेको भए, विकासको पथमा अगाडि बढाएको भए, होइन, जताततै पोलिटिसाइज, अब यति सानसानो कुरामा कि विश्वविद्यालयमा प्राध्यापकहरू नियुक्ति हुँदादेखि लिएर गाउँमा तपाईँ अहिले गाउँ गाउँमा जानुहोस्, त्यहाँ मल लिन पनि कुनै राजनीतिक पार्टीको सदस्य हुनुपर्ने बाध्यता यिनीहरूले खडा गरे। भनेको जताततै हरेक क्षेत्रमा यिनीहरूले राजनीतिकरण गरे र देशलाई सधैँ पछौटे र अविकासतर्फ यिनीहरूले लगिरहे। यदि त्यसो नगरेको भए रवि लामिछाने, बालेन शाह जस्ता नयाँ व्यक्तित्वहरू, नयाँ युवाहरू राजनीतिमा आउनु पर्थ्यो। उहाँहरू त आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो नि, उहाँहरूको अर्कै कर्म थियो नि। तर बाध्यतावश यिनीहरूले यस्तै घृणाको राजनीति गरेर, यिनीहरूले यस्तै अविकासको राजनीति गरेर, यिनीहरूले यस्तै राजनीतिक संस्कारलाई बिर्सिएर चाहिँ नि म्युजिकल चेयर जस्तो प्रधानमन्त्रीको कुर्सीलाई आलो पालो गर्दै म्युजिकल चेयर जस्तो गरेर यो देश मेरै पेवा हो, मैले जस्तो मन लाग्यो त्यस्तै गरी शासन गर्न पाउनुपर्छ भने जस्तो गरी देशलाई रुल गरेर यिनीहरूले युवाहरूलाई उनीहरूका विरुद्धमा भड्काए। त्यसको परिणामस्वरूप 23 गते नेपाली युवाहरू तीमाथि विद्यालय पढ्ने 17-18 वर्षका बालबालिकादेखि 27 वर्षसम्मका युवाहरू सडकमा जाँदा निहत्था युवाहरूलाई यिनीहरूले गोली हानी हानी सडकमा ढाले र त्यसको परिणामस्वरूप 24 गतेको दिन आयो। तर ओलीहरूले कहिल्यै पनि त्यो 23 गते किन भयो भन्ने कुरा भन्दैनन्। कुनै पनि घटना घट्दा त्यो घटना इन्स्ट्यान्टली 23 गते युवाहरू चाहिँ नि संसद भवन घेर्न गए त्यसैले गोली हान्नुपर्छ भन्ने हो कि 23 गते युवाहरू किन सडकमा आए, त्यसको पछाडिको कन्टेक्स्ट के छ, कुन सन्दर्भमा युवाहरूले 23 गतेको विरोध प्रदर्शन आयोजना गरे भन्ने विषयमा यिनीहरूले कहिले छलफल चलाए, कहिले विचार मन्थन गरे?
खालि 24 गतेको कुरा बढी भएको छ यहाँ।
हो, उनीहरूले 23 गते किन आयो भन्ने कुरा छलफल नगर्दाखेरि 24 गतेको दिन आयो। तर अब 24 गतेभन्दा भयानक दिन आउनेछ यदि यिनीहरूले यस्तै प्रकारको हठ गरिरह्यो भने र यस्तै प्रकारले यिनीहरूले देशलाई शासन चलाउन प्रयत्न गरिरह्यो भने त्योभन्दा भयानक दिन आउनेछ। अहिले त यिनीहरू देशमा बस्न पाएका छन्, त्योभन्दा खतरनाक दिन आउन सक्छ भन्ने मलाई लाग्छ।
लखेटिनुपर्छ नेताहरू, कुटिनुपर्छ अब फेरि त्यसो भए यदि देश बनेन भने, यही भयो भने
होइन, म लखेटिनुपर्छ अथवा कुटिनुपर्छ भन्दिनँ, तर के भन्छु भने सन्दर्भले यस्तो दिन ल्याउँछ कि यो देश पनि बस्न यो देशमा पनि उनीहरू बस्न नसक्ने दिन आउन सक्छ। युवाहरू त्यति धेरै अब
भदौ 24 गते भन्दा पनि खतरनाक स्थिति हुनसक्छ
भयानक दिन हो, भदौ 24 गतेभन्दा पनि भयानक दिन आउन सक्छ हो यदि राजनीतिक निकास भएन भने।
यदि राजनीति निकास भएन भने।
त्यसैले युवाहरू जसले यो देश बनोस् भन्ने चाहेका छन्, जो नेपालमा मात्रै होइन, इन्डियामा मात्रै होइन, संसारभरिका सिडनी जापान पूर्वदेखि लिएर पश्चिम अमेरिका न्युयोर्क क्यानाडासम्म तमाम बसिरहेका नेपाली युवाहरू जो छन् उनीहरूले पनि यो देशमा परिवर्तन खोजेका छन्, परिवर्तन होस् भन्ने चाहेका छन्। ती कुनै पनि युवाहरू आफ्नो इच्छाले विदेश गएका होइनन्, तर यिनीहरूले नेपालमा बस्नै नसक्ने गरी यति विरूप बनाए, यति विद्रूप यिनीहरूले चाहिँ राजनीतिकरण गरिदिए जताततै कि युवाहरू नेपालमा त बस्न सकेनन्, आज विदेशमा पनि गएर दुर्गतिको अवस्थामा बसिरहेका छन्। तपाईँ हेर्नुहोस्, आज सिडनीदेखि अमेरिकासम्म युवाहरू चाहिँ नि तल्लो स्तरको काम गरिरहेका छन्। कतिपय केही थोरै मान्छेहरू मात्रै अलिकति दक्ष जनशक्तिको रूपमा काम गर्दैछन् भने ठुलो नेपाली जमात इन्डियादेखि लिएर अमेरिका, युरोप, अस्ट्रेलिया, जापान जताततै कि त बाटो घाटो सफा गर्ने, कि त टोयलेट सफा गर्ने, कि त बगैँचा सफा गर्ने जस्ता अरू जुन देश त्यो देशका मान्छेहरूले काम गर्दैनन् त्यो लेभलका कामहरू नेपालीहरूले गर्दैछन्। त्यहाँ पनि पसिना बगाउँदैछन्, खुन बगाउँदैछन्। नेपालमा त बस्न दिएनन्, यिनीहरूले विदेशमा पनि सुख र चैनले बस्न दिएका छैनन्। त्यसैले अब नेपाली नागरिकहरू परिवर्तन खोजिरहेका छन्, यिनीहरूका विरुद्धको राजनीति खोजिरहेका छन्, देशले काँचुली फेरोस् भन्ने खोजिरहेका छन्। त्यसैका लागि बालेन शाहको उदय भएको।
बालेन शाहको उदय यसरी भयो कि राजसभासँग मिलेर अगाडि बढिसकेपछि क्रेज त मदन भण्डारी पछिको दोस्रो क्रेज भएको नेताको रूपमा चिनिसकेका छन्। तर बालेनको कुरा भएपछि रविको कुरा खोइ त,
अब यस्तो हुन्छ, रवि लामिछानेलाई चाहिँ त्यसो भन्न मिल्दैन, किनभने रवि लामिछानेलाई लामो समय राज्यले प्रताडित गरेको छ।
ओझेलमा पर्नुभयो भन्छन् त मान्छेहरू उहाँलाई।
प्रताडित गरेर उनी जेल बस्नु पर्यो, उनी हिरासतमा बस्नु पर्यो, उनी मानसिक र शारीरिक रूपले उनी थकानमा पनि परेका छन्, होइन। उनी अहिले राम्रोसँगले उनले सङ्गठन पनि गर्न उनलाई अलिकति समस्या परेको अवस्थामा उनी आफ्नो क्षेत्रमा राम्रोसँगले मानसिक र शारीरिक रूपमा उनको त्यो थकानले त्यो नदिरहेको अवस्थामा केही समय उनले रेस्ट लिनुपर्छ। उनी रेस्ट लिइरहेका छन्, तर जब रेस्ट लिइसकेर उनी मैदानमा आउँछन् नि, मैदानमा आइसकेपछि फेरि उनको त्यो क्रेज जस्तो थियो त्योभन्दा अझ रापताप र बढ्दो रूपमा उनको क्रेज अगाडि आउनेछ।
बालेनको क्रेजले अथवा बालेनको उभारले चाहिँ रविको त्यो केही छायामा परेको हो।
होइन, यसरी बालेन र रविलाई तुलना गर्न मिल्दैन, होइन, तुलना गर्नु पनि हुँदैन हामीले, किनभने दुवैजना परिवर्तनका पक्षका नेताहरू हुन्, होइन, दुवैजना अहिलेका युवाहरूको प्रतिनिधित्व गर्दै आएका हुन्। दुवैजना उनीहरूले चाहिँ देश विकास हुनुपर्छ, भ्रष्टाचार र अविकासलाई सदा सदाको लागि अन्त्य गर्नुपर्छ भन्ने पक्षमा आफूलाई चाहिँ युवाहरूका माझ उभ्याउँदै आएका हुन्। त्यसैले उनीहरू दुईजनालाई तुलना गर्नु त्यति सान्दर्भिक म ठान्दिनँ। आज बालेन मेची महाकाली पार्टीको सङ्गठन विस्तार गर्दै बढाउँदै हिँडिरहेका छन्, परिवर्तनका पक्षमा भोट माग्दै हिँडिरहेका छन्। अब केही समयको आराम गरिसके पछाडि रवि लामिछाने सँगसँगै त्यो मञ्चमा, बालेनको मञ्चमा सँगसँगै उनी पनि आउनेछन् र दुवैजना भएर यो देशमा परिवर्तनका लागि आफ्ना आवाजहरू बुलन्द गर्नेछन्।
झापा 5मा हुनेवाला प्रधानमन्त्री र भइसकेको प्रधानमन्त्रीको बिचको त्यो भिडन्त, केपी भर्सेस बालेन शाहको त्यो प्रतिस्पर्धामा जित कसको होला, तपाईँ के देख्नुहुन्छ?
जित ठ्याक्कै यसको हुन्छ भन्ने त निर्वाचन पछाडि नै थाहा हुन्छ, तर अहिलेको माहौल तपाईँले हेर्नुभयो भने बालेन शाहको जित हुने अत्यधिक ज्यादा सम्भावना छ। मैले अघिल्लो पटक पनि धेरै पटक धेरै ठाउँमा मैले अन्तर्वार्ताहरूमा भन्ने गरेको छु, बालेन शाहले 40,000 भन्दा माथि प्लस भोट ल्याउँदछन् भने
40,000 माथि।
केपी ओलीले 40,000 भन्दा कम भनेको धेरै ठुलो भेरिएसन्सले मतान्तरले त्यहाँ चाहिँ त्यहाँ फरक हुन पनि अलिकति गाह्रो छ। तर 10,000सम्मको मतान्तर हुन सक्छ, 5 देखि 10,000को मतान्तर चाहिँ हुन सक्छ। त्यहाँ अहिले टेन्टेटिभ सदर भोट हामीले काउन्ट गऱ्यौँ भने 1 लाखसम्मको सदर भोट देखिन सक्छ। त्यसैले यी दुईजना उम्मेदवारहरूले 75-80 हजार ल्यायो भने बाँकी अरू उम्मेदवारहरूले 20,000 25,000 त उनीहरूले ल्याउँछन् पनि। त्यसैले अहिले मेरो बुझाइ र म चाहिँ नि झापा क्षेत्र नम्बर 5 का त्यहाँका स्थानीय पत्रकारहरू, स्थानीय विश्लेषकहरूसँग म नियमित र निरन्तर सम्पर्कमा छु र उहाँहरूले गरेको विश्लेषणमा पनि 35 र 45 हजार हुन सक्छ। बालेन शाहको 45,000 र केपी ओलीको 35,000 मत आउन सक्छ भन्ने आकलन उहाँहरूले गर्नुभएको छ।
ए
तर कसले जित्छ भन्ने कुरा त निर्वाचनको परिणामपछि नै थाहा हुन्छ।
ग्राउन्ड लेभलमा रिपोर्टमा तपाईँलाई सम्पर्क गर्ने अथवा तपाईँले सम्पर्क गरिरहनुभएका कोर टिम, बालेनको कोर टिमसँग तपाईँको संवाद हुँदैछ, 45 र 35 यही हुनेछ होला छ आकलन यो छ होइन?
हो, अहिलेसम्मको सर्वेक्षण, आन्तरिक सर्वेक्षण र आकलनले 45,000 विजय हुने बालेन शाह र 35,000 केपी ओलीको मत प्राप्त हुने सम्भावना देखिएको छ।
पूर्वी नेपालमा जब बालेन जानुभयो, कुरा गएको मात्र सर्लक्कै पूर्वी नेपाल उर्लिएको मात्र कुरा होइन कि उहाँ जाँदाखेरि व्यापारी उद्योगपति कमल मालपानीको गाडी 8 करोड पर्ने गाडी चढेर जानुभएको थियो।
हजुर
विवादित भएको छ यो विषय, निकै आलोचित भएको छ कि उहाँले केपी ओलीले मिनबहादुर गुरुङको रोपनी जग्गा र भवन प्रयोग गर्दा भाटभटेनी जल्ने, 21वटा भाटभटेनी जल्नुपर्ने, अनि कमल मालपानीको त्यो गाडी चाहिँ के गर्ने अब भन्ने प्रश्न उठिरहेको छ।
हजुर।
बालेन शाहलाई निकै चुनौती भइरहेको छ। यसरी उद्योगपतिको व्यापारीको यो साधन प्रयोग गर्नुको पछाडि केही लोभ त पक्कै होला, व्यापारीले लोभ राख्छ। तपाईँ के भन्नुहुन्छ?
यो विषयमा मेरो स्पष्ट धारणा के छ भने बालेन शाह झापाको दमकमा कार्यक्रम सकेपछि त्यहाँबाट उनी पाथिभरा दर्शन गर्ने उनको योजना थियो र सँगसँगै त्यहाँबाट बीचमा पहाडी जिल्लाहरूमा त्यहाँ उम्मेदवारहरूसँग भेटघाट गर्ने र निश्चित ठाउँमा कार्यकर्ताहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम थियो। अब त्यो इलाम, पाँचथर, ताप्लेजुङ, त्यसपछि फर्केर यता पूर्व पश्चिमपट्टि आउँदाखेरि तेह्रथुम, धनकुटा हुँदै आउँदाखेरि पूर्णत त्यो अत्यन्त कठिन पहाडी बाटो छ। त्यहाँ अब भोलिको प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेर घोषणा गरिएको नयाँ पार्टीको व्यक्तिले चाहिँ अलिकति एउटा सुरक्षित गाडी लिएर जाओस् भन्ने हिसाबले उनले त्यो व्यापारीको गाडी लिएका थिए। तर त्यो केवल पुरा देशभरि चाहिँ त्यो चुनावी माहौलमा प्रयोग गर्नको लागि अथवा भोलि बालेन शाहले नै उपहार पाउनको लागि जस्तै गरेर यहाँ प्रचार गरियो। तर त्यो कठिन पहाडी कठिन बाटोमा एउटा अलिक सुरक्षित प्रकारको गाडी लिएर हिँड्नु चाहिँ त्यो सुरक्षित हुन्छ भनेर उनले त्यो गाडी प्रयोग गरेका हुन्। त्यसलाई यहाँ यस्तो गरेर प्रचार गरियो कि अब नत्र भने त आज उनले फेरि त्यही गाडी लिएर हिँडेका छन् र तपाईँले के रिपोर्टिङ गर्नुभएको छ?
अहिले कमल मालपानीको विवादित गाडी लिएर उहाँ सुदूरपश्चिम अथवा कर्णाली जानुभएको छैन, तर विवाद पछि जानुभएको छैन भन्ने नि त लजिक हुनसक्छ नि त।
छैन, हो
यहाँ त विवाद आइसकेपछि त उहाँले छोड्नुभयो भन्ने पनि हुनसक्छ नि त।
होइन
तपाईँले कसरी भन्दै हुनुहुन्छ कि केही दिनको लागि र त्यो दिनको लागि र पहाडी भूभागमा सुरक्षित र नबिग्रिने अथवा फोर व्हिलको राम्रो गाडी चढ्नुपर्छ, चाहिनुपर्छ भन्ने हिसाबले चाहिँ 8 करोडको गाडी चाहिनुपर्ने त्यसो भए
होइन, 8 करोड भन्ने, यति करोड उति करोड भन्ने त रहेन, तर एउटा सुरक्षित सवारी साधन कठिन पहाडी बाटोमा बालेन शाहले प्रयोग गर्न खोजेका हुन्।
त्यो दिन बाहेक अरू दिन प्रयोग नै गर्दैनथे भन्ने चाहिँ कुन तर्क छ त? विवाद आइसकेपछि उहाँले प्रयोग गर्न छोड्नुभयो नि,
त्यो गलत कुरा हो। विवाद आइसकेपछि प्रयोग गर्न छोड्नुभयो होइन, विवाद नआएकै भए पनि उहाँको योजना नै त्यही पहाडी बाटोमा प्रयोग गर्ने थियो होइन।
मात्र केवल एक दिनलाई थियो।
एक दिन नभन्नुहोस् तपाईँ, त्यहाँबाट जुन पहाडी चाहिँ नि जिल्लाहरूमा कार्यक्रमहरू हुँदै गए होइन, ती जिल्लाहरूका कार्यक्रमहरू सक्दै तराई आइसकेपछि उहाँले त्यो छोड्ने नै थियो। यो कुरा मलाई केही आन्तरिक सोर्सहरूबाट पनि यो अलरेडी पहिल्यै प्राप्त भएको हुनसक्छ। तपाईँसँग मेरो भेट भएन र मैले यो कुराहरू चाहिँ नि उहाँ माथि ताप्लेजुङ जानुभन्दा अगाडि नै भन्न पाइनँ, तर मलाई अलरेडी पहिले नै थाहा थियो कि त्यो पहाडी यात्रा सकिसकेपछि बालेन शाहले त्यो गाडीलाई छोड्नेवाला छन् भन्ने कुरा थाहा थियो। यसलाई प्रोपोगान्डा बनाएर होइन, उनले चाहिँ फलानु व्यापारीको गाडी प्रयोग गरे भनेर त्यसलाई प्रोपोगान्डा बनाएर त्यसलाई बदनाम गर्न खोज्नुको त्यसको कुनै तुक छैन।
बदनाम गर्न खोजियो।
यस्तो बदनाम गर्दाखेरि, यस्तो घृणाको राजनीति फैलाउँदाखेरि बालेन शाहको क्रेज झन्झनै युवाहरूमा बढ्छ, उनीहरूले नै बालेन शाहको प्रचार गरिरहेका छन्।
हेर्नुहोस् त, अहिले खगेन्द्र सुनारले दिएको त्यो अभिव्यक्ति उहाँ आफैले स्पष्टीकरण दिनुभएको छ कि यो एआईबाट बनाइएको हो, मलाई बदनाम गर्न बनाइएको हो, गाई काटेर खानुपर्छ भन्ने कुराको उहाँले जुन भाषण यति बेला चर्चित भइरहेको छ, आलोचित बनिरहेको छ। तपाईँले यस विषयमा के जानकारी पाउनु भएको छ? 3-4 घन्टा भयो यो कुरा आएको अहिले भर्खर।
अब यो चाहिँ कस्तो हो भने कुन यी सबैजना व्यक्तिहरू रासोपाको एकदम, अब रासोपा भन्ने पार्टी नै यसै पनि 2079 साल असार 6 गते स्थापना भएको हो होइन, 6-7 गते स्थापना भएको पार्टी लगभग 3-4 वर्ष मात्रै केवल होइन, अब 4 वर्ष पुरा नभइसकेको पार्टी, त्यसमा अहिले त फरक फरक ब्याकग्राउन्डबाट फरक फरक क्षेत्रका मान्छेहरू आएर चाहिँ नि त्यहाँ मिसिनु भएको छ नि।
7 गते, 3 वर्ष
अब त्यो आफ्नो कर्म गर्दा फरक ब्याकग्राउन्ड गर्दाखेरि उहाँहरूले के के बोल्नु भएको थियो भन्ने कुरा त्यो अप टु डेट सबैले राखेको हुँदैन होइन। उहाँले गलत बोल्नु भएको थियो भने त्यो अहिले सुधार्नुहुन्छ, सुधार्नु भएन भने उहाँहरू बहिष्कृत हुनुहुन्छ।
अनि एआईले बनाएको भन्नुभएको छ उहाँले, भनेपछि तपाईँले चाहिँ यो
होइन, ठिक छ। म चाहिँ अहिले खगेन्द्र सुनारको के भन्नुभएको छ भनेर डिफेन्स गर्ने अवस्थामा म अहिले छैन, किनभने उहाँले चाहिँ नि एआईले बनाउनु भएको छ भन्नुभयो अथवा उहाँ आफै बोल्नुभयो, त्यो उहाँले स्पष्टीकरण दिने कुरा हो। म यति कुरा मात्रै भन्छु कि उहाँले चाहिँ नि यदि गलत गर्नुभएको छ भने उहाँ पतनतिर जानुहुन्छ, उहाँले सही गर्नुभएको छ भने उहाँ रहनुहुन्छ, उहाँले चुनाव जित्नुहुन्छ, उहाँ अगाडि आउनुहुन्छ। तर रासोपा भन्ने पार्टीमा चाहिँ विभिन्न फरक फरक ब्याकग्राउन्डबाट, कोही प्रहरीको ब्याकग्राउन्ड छ, कोही व्यवसायीको छ, आएको हुनाले त्यति बेला चाहिँ उहाँहरूले के के बोल्नु भएको थियो भन्ने कुराको चाहिँ अहिले स्पष्ट रेकर्ड रखिरहेको हुँदैन। गलत गर्नुभएको थियो भने आउट हुनुहुन्छ भन्ने मात्रै हो। फेरि मैले यस्तो भन्न खोजेको होइन कि पहिला गलत गर्ने मान्छेलाई यहाँ छुट छ त भन्ने तपाईँले सोध्नु भने त्यस्तो होइन। यदि गलत गर्नुभएको छ र त्यस्तो देखियो सर्वथा पार्टीका नेता कार्यकर्ताहरूमा भने उहाँ यसै पनि पाखा लाग्नुहुन्छ।
गाई काटेर खानुपर्छ भन्ने कुरा यदि उहाँले नै भन्नुभएको भनेदेखि उहाँको उम्मेदवारी खारेज हुनुपर्छ कि पर्दैन? तपाईँ के भन्नुहुन्छ? पार्टीले के के गर्नुपर्छ?
उम्मेदवारी होइन, यस्तो उम्मेदवारी खारेज भन्ने चाहिँ अब त्यो आफ्नो प्रचार प्रसारकै प्रक्रियामा गइसकेको अवस्था छ होइन। त्यो निर्वाचन आयोगले नै निर्धारण गर्छ। उहाँले त्यो भनेको भरमा चाहिँ नि उम्मेदवारी खारिज हुन्छ अथवा हुँदैन होइन। गाई काटेर खानुपर्छ भन्ने कुरा भन्नु त हुँदैन। गाई भनेको त हाम्रो राष्ट्रिय जनावर हो होइन। एकापट्टि अर्कोपट्टि हिन्दूहरूको आस्थाको प्रतीक हो। उहाँले भन्नु, उहाँले अथवा कसैले पनि त्यो कुराहरू भन्नु हुँदैन। तर त्यसो भन्दा चाहिँ उम्मेदवारी खारेज हुन्छ कि हुँदैन भन्ने चाहिँ निर्वाचन आयोगले निर्धारण गर्ने कुरा भयो। तर उहाँले मैले आफै भनेको होइन भनेर पटक पटक भनिसक्नु भयो भने यसलाई किन प्रोपागन्डा गर्ने? उहाँले भनेको होइन भनिसक्नु भयो त उहाँकै मुखबाट।
भनेपछि मिडिया ट्रायल भइरहेको छ यदि भने पनि त्यो हुनु हुँदैन भन्ने हो।
हुनु हुँदैन। अब उहाँले स्वयं मैले भनेको छुइनँ भनेर उहाँले पटक पटक भनिराख्नु भएको छ, किन तैँले भनेकै होस् भनेर जबरजस्ती कसैलाई बनाउनु कुराहरू।
के भक्तपुर 2 मा आम्ने सामने हुँदैछ एमाले भर्सेस रासोपा, त्यहाँ बाजी मार्ला कसले?
भक्तपुर 2 मा चाहिँ नि राजीवले चुनाव लड्दै हुनुहुन्छ होइन। अर्कोपट्टि महेश बस्नेत को पनि छ त्यहाँ। महेश बस्नेत चाहिँ के भन्छन् भने उनी चाहिँ यो देशको जुनसुकै ठाउँमा पनि म चुनाव लडे जित्छु, मसँग को भिड्न आउन सक्छ र भनिरहन्छन्। मलाई यसो भनिरहँदा एउटा कुरा याद भयो, 2079 सालको चुनाव अगाडि महेश बस्नेतले के भनेका थिए भने शेरबहादुर देउवाको डडेलधुरामा गएर उठेर उनलाई हराइदिन सक्छु भनेका थिए। त्यति बेला शेरबहादुर देउवाले एउटा शब्द बोलेका थिए, के भने तिमीले मलाई हराउनु पर्दैन, तिम्रै क्षेत्रमा एउटा थापा केटो छ, त्यो थापा केटोलाई जितेर देखाउ त भनेका थिए। नभन्दै महेश बस्नेत तिनै दुर्लभ थापा भन्ने काङ्ग्रेसका एकजना उम्मेद्वारसँग उनी पराजित हुन पुगे। त्यसैले महेश बस्नेत कहिल्यै पराजित हुँदैनन्, उनी चाहिँ त्यहाँ चाहिँ अजम्बरी छन् भन्ने कुरो होइन। उनी जस्ट योभन्दा अगाडिको 79कै चुनावमा पराजित भइसकेका व्यक्ति हुन् होइन।
हो एकदम।
त्यसैले अब यो विषयमा के हामीले डिबेट गर्नु, के विश्लेषण गर्नु यो विषयमा, किनकि चुनाव हो, चुनावमा जित र हार हुन्छ, यो स्वाभाविक प्रक्रिया हो।
बालेन
तीमाथि महेश बस्नेत ठिक अघिल्लो चुनावमा पराजित भइसकेका हुन्। यता चाहिँ नि परिवर्तनका पक्षका युवाहरू पनि अब राजनीतिमा होमिएका छन् होइन। राजीव पनि एकजना अलिकति चर्चामै आएका पत्रकार हुन् भने उनले महेश बस्नेतलाई हराउन सक्दैनन् भन्न सकिँदैन।
भनेपछि महेश बस्नेतले बालेन शाहको विरुद्धमा उभिएकै भएर 79मा चुनाव हारे।
हजुर
यसपटक चाहिँ फेरि सिङ्गो रासोपा र देशको विरुद्धमा बोलेकै अथवा अराजक अभिव्यक्ति दिएकै, काट्छु मार्छु अचानोमा राखेर दुई टुक्रा पार्ने, तिमी यदि गैर गलत रहेछौ भने म गलत रहेछु भनेर त्यो अचानोमा काट्ने, त्यो काट्ने र मार्ने अभिव्यक्ति दिएकै कारणले गर्दा यसपटक चुनाव हार्छ नै उनले भन्ने किसिमको जनताबाट त्यो मत आइरहेछ। यो चुनाव हार्ने आधार हो, तर्क हो त, लजिक?
हो, अब चुनाव आउन 1 महिना 9 दिन जति बाँकी रहिरहँदाखेरि होइन, अब महेश बस्नेतहरूले चाहिँ नि यस्तै प्रकारका घृणाका स्पिचहरू होइन, घृणाका वक्तव्यहरू, मन्तव्यहरू फैलाउँदै गयो भने त्यो प्रत्युत्पादक हुन्छ, त्यो बुमऱ्याङ हुन्छ, त्यो उहाँप्रति नै फर्केर आउँछ होइन, उहाँलाई नै घाटा हुन्छ। जस्तो 79 सालमा उनले बालेन शाहलाई पनि च्यालेन्ज गरे, गाली गरे, त्यस्तै गरी शेरबहादुर देउवालाई खुद भने मैले यहाँलाई भर्खरै एक्जाम्पल दिएँ, तर त्यसको 2-3 महिनापछि नै चुनाव हुँदाखेरि उनी पराजित हुनु पर्यो।
एकदम।
त्यो सबक त उनले सिक्नुपर्छ र यदि त्यो सिकेनन् भने उनी पराजित हुने अवस्था त छँदैछ, किनकि ठिक अघिल्लो चुनावमा पनि उनी पराजित भइसकेका हुन्।
डाक्टर बाबुराम भट्टराईले गोर्खा 2बाट योभन्दा अगाडि प्रचण्डलाई दिनुभएको थियो त्यो क्षेत्र होइन, यसपटक चाहिँ आफूले उम्मेदवार दर्ता गरिसकेपछि फिर्ता गर्नुभयो कविन्द्र बुर्लाकोटीलाई जिताउने भनेर।
हजुर हजुर,
यति बेला आलोचना भइरहेछ क्या, उधारो अथवा कागजी अथवा भित्ते राष्ट्रपतिको रूपमा रासपाले सघाउ गर्छ कि भन्ने हिसाबले चाहिँ पछि हट्नुभयो भन्ने छ। तपाईँको चाहिँ बुझाइ के छ पूर्व प्रधानमन्त्रीले गरेको यो निर्णयलाई?
अब पहिला प्रधानमन्त्री भइसकेका एक किसिमले एउटा उमेर माथिल्लो अवस्थामा पुगिसकेका व्यक्तित्वहरू, हाम्रा बुबा हजुरबुबाहरू, उहाँहरू सम्मानित हुनुहुन्छ, उहाँका चाहिँ अनुभवहरूलाई हामीले लिनुपर्छ होइन। उहाँहरूले केही गलत काम गर्नुभएको छ भने तपाईँहरूले यो गलत हो भनेर इङ्गित हामीले गर्नुपर्छ। अब उहाँहरूभन्दा पनि नयाँ युवाहरू चाहिँ नि यो देश चलाउँछौँ, यो देश हाँक्छौँ, यसलाई तीव्र विकासको पथमा लैजान्छौँ, परिवर्तन गर्छौँ भनेर आएको सन्दर्भमा बाबुराम भट्टराईले आफ्नो उम्मेदवारीलाई स्थगित गर्नु एउटा राम्रो सूचना हो होइन, त्यो एउटा राम्रो कुरा हो, त्यो उदाहरणीय काम हो। उनले चाहिँ नि के कारणले स्थगित गरे, आन्तरिक रूपमा के चाहिँ उनको सहमति भएको थियो भन्नेतिर गइयो भने फेरि त्यसले गलत म्यासेज जान्छ, किनकि स्वार्थका लागि त्यो स्थगित गरेको देखिन्छ। तर यदि बिना स्वार्थ निस्वार्थ भएर युवाहरू नै अब अगाडि आउनुपर्छ, हामी चाहिँ अभिभावक जस्तो भएर बस्नुपर्छ, हामीले आफूले जानेका लर्न गरेका कुराहरू युवाहरूलाई चाहिँ सेयर गर्दै जानुपर्छ भन्ने हिसाबले हो भने बाबुराम भट्टराईको त्यो जुन आफ्नो उम्मेदवारी स्थगन छ त्यो चाहिँ स्वागतयोग्य हो।
यता हेर्नुहोस् न, अब हरेक पार्टीले आफ्नो प्रस्तावित प्रधानमन्त्री रूपमा अगाडि बढाइरहेको स्थितिमा रासपाले बालेनलाई, एमालेबाट स्वाभाविक रूपमा केपी ओलीलाई, यता काङ्ग्रेसबाट गगन थापालाई। गगन थापाको उम्मेदवारी अहिले सर्लाही 4मा काठमाडौँ 4 छोडेर जानुभयो उहाँ, किन छोड्नुभयो उहाँले यो ठाउँ, उहाँ निर्वाचित भइरहेको ठाउँ? गगन थापा भिड्दै हुनुहुन्छ अमरेश कुमार सिंहसँग, जो उहाँकै दलको पूर्व नेतासँग बागी उम्मेदवार भएर जित्नुभएकोसँग उहाँलाई कति चुनौती च्यालेन्ज छ त्यो क्षेत्र नम्बर 4 सरलाई?
हजुर। सर्लाहीको क्षेत्र नम्बर 4 गगन थापाको लागि च्यालेन्ज चाहिँ अवश्य पनि हुन्छ, किनभने अमरेश सिंहको त्यो एकदमै पहिलादेखि नै उनले जितिआएको र काङ्ग्रेसबाट नहुँदा स्वतन्त्र उम्मेदवार हुँदा अझ काङ्ग्रेसको बागी हुँदा पनि उनले चुनाव जितेको क्षेत्र हो। उनले 20,000 समथिङ 100 भोट ल्याएका थिए भने उनका प्रतिद्वन्द्वी नागेश्वरले चाहिँ 18,700 को हाराहारीमा झन्डै 1300-1400 मतको फरकमा चाहिँ नि उनले जितेका हुन्। तर त्यहाँ काङ्ग्रेसको एकदमै ठुलो जनमत छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अमरेश सिंह बागी हुँदा पनि नागेश्वर रायले चाहिँ त्यति बेला 18,000 भन्दा ज्यादा भोट ल्याएका थिए। उनी प्रमुख, उनी चाहिँ प्रतिपक्ष, उनी चाहिँ प्रतिद्वन्द्वी हुँदाखेरि पनि नागेश्वरले हो दोस्रो भएका, त्यही त दोस्रो भएका काङ्ग्रेसले चाहिँ 18,700 भन्दा ज्यादा मत ल्याउनु, आफ्नो बागी उम्मेदवार हुँदा हुँदै पनि त्यति ल्याउनु भनेको काङ्ग्रेसको त्यो बलियो गढको रूपमा लिन सकिन्छ।
उनी दोस्रो भएका थिए र दोस्रो भएका काङ्ग्रेसकै थिए। फेरि फेरि तेस्रोमा चाहिँ फेरि स्वतन्त्र नै थिए नि त, भनेपछि जनताले परिवर्तन चाहन्छन् त्यहाँका जनताले पनि भन्ने अर्थ लाग्छ कि कसरी बुझ्ने
लाग्छ, त्यो लाग्छ। र अहिले चाहिँ नि गगन थापाले नेपाली काङ्ग्रेसलाई अहिले परिवर्तन गर्नुपर्छ भनेर एउटा परिवर्तनको धार, परिवर्तनको हावा नेपाली काङ्ग्रेसमा बहाएका छन्। काङ्ग्रेस अहिले त्यही पुरानो शेरबहादुर देउवाको रूढिग्रस्त काङ्ग्रेस जस्तो अहिले रूढिग्रस्त एमाले छ, त्यस्तै रूढिग्रस्त काङ्ग्रेस अहिले छैन। काङ्ग्रेसमा केही न केही रक्त सञ्चार भएको छ, ब्लकेज भएका काङ्ग्रेस पार्टीका रगतका नसाहरू अहिले खुल्दै गइरहेका छन्। त्यसैले गगन थापाले त्यहाँनिर जस्तो प्रकारले जुन मोटिभ्सले, जुन उद्देश्यले उम्मेदवारी दिएका छन् त्यो उनले आफूले स्पष्ट रूपमा बताएका पनि छन्। अब म मधेसको आवाज बोल्न जान्छु भनेका पनि छन् र त्यहाँ काङ्ग्रेसको सशक्त उपस्थिति पनि देखिन्छ। त्यसैले गगन थापा चाहिँ नि त्यहाँ कमजोर उम्मेदवार होइनन्, तर पनि उनलाई चुनौती छ, उनले जित्न सक्छन् भन्ने लाग्छ मलाई।
अमरेश कुमार सिंहले चुनाव हारे भने आत्महत्या गर्छु भन्नुभएको छ। यो आत्महत्या गर्ने खालको प्रोत्साहन गर्ने खालको व्यक्तिले आलोचित हुनुभएको छ कि उहाँ अहिले, तपाईँ के भन्नुहुन्छ र?
होइन, अब यस्तो कुरा हो, कस्तो भनेदेखि अमरेश कुमार सिंह र गगन थापा दुवैजना आगामी संसदमा चाहिने व्यक्ति हुन्। त्यस्ता अरू ठाउँमा पनि हामीले देख्छौँ दुवैजना आगामी संसदमा चाहिने व्यक्तिहरू। ती कुनै एकजना व्यक्ति त्यस्तो ठाउँमा गएर दुवैजना नलडेको भए पनि हुन्थ्यो, यो चाहिँ मेरो पर्सनल विचार हो। तर अमरेश सिंहले आत्महत्या गर्ने कुरा जुन भन्नुभएको छ त्यो चाहिँ भावनाको कुरा हो। यस्तो आत्महत्या भन्ने कुरा यस्तो पार्टीको प्रतिद्वन्द्वितामा हुँदैन। त्यो भावनामा उहाँले यो त मेरो क्षेत्र हो, गगन थापा किन काठमाडौँको मान्छे यहाँ आयो भन्ने हुँदा आवेगले र भावनाले उनले त्यो कुरा प्रकट गरेका हुन्। यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ।
तपाईँले भन्नुभयो नि एमाले रूढिग्रस्त पार्टी छ भन्नुभयो नि, यता त्यसको तुलना गरेर काङ्ग्रेस केही सुधारिएको छ, रिफर्म भएको छ, रक्त सञ्चार राम्रोसँग भइरहेछ भन्नुभयो नि।
हो हो हो
हो, यही रूढिग्रस्त छ, नेतृत्व परिवर्तन हुनुपर्छ, हामी पनि काङ्ग्रेस जस्तै अब हामी पुस्ता नयाँ पुस्तालाई लिनुपर्छ नेतृत्व भनेर योगेश कुमार भट्टराईले भन्दै गर्दाखेरि उहाँले टिकट पनि पाउनु भएन। कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
हजुर, होइन, यो कुरा मैले यहाँलाई भनिसकेँ कि नेकपा एमालेमा कसैले त्यहाँको नेतृत्वलाई प्रश्न चिन्ह मात्रै उठायो भने पनि, प्रश्न मात्रै गर्यो भने पनि उसले चाहिँ त्यहाँबाट अलिकति बाइकट हुनुपर्ने जस्तो अवस्था एमालेमा जुन देखियो त्यो एकदम दुर्भाग्यपूर्ण हो।
होइन? र यस्तै यस्तै क्रियाकलापहरूले, यस्तै यस्तै प्रक्रियाले गर्दा न वैकल्पिक राजनीतिहरू, परिवर्तनका पक्षहरू उदाइरहेका हुन्छन्। तपाईँले जुन योगेश भट्टराईको एक्जाम्पल दिनुभयो, अब अथवा तपाईँले चाहिँ नि सुरेन्द्र कुमार पाण्डे होइन, एकजना विद्वान व्यक्तित्व होइन, PhD गर्दै हुनुहुन्छ उहाँ होइन, उहाँ जस्ता व्यक्तिहरूले चाहिँ नि चुनावमा टिकट पाउनु भएन। अब किन पाउनु भएन, के पाउनु भएन, यसमा म भित्र जान पनि चाहन्न, म गएको पनि छुइनँ, यो एमालेको आन्तरिक कुरा हो, म एमालेको त्यो आन्तरिक कुरामा धेरै छिर्न चाहन्न। तर हामीले एमालेलाई देख्दाखेरि वर्षौँदेखि एमाले रूढिग्रस्त विचारहरूलाई आफ्नो पार्टीको रक्त सञ्चारलाई ब्लकेज गरेर राखेको छ र रूढिग्रस्त राजनीतिलाई उसले प्रमोट गरिरहेको छ। त्यसको परिणामस्वरूप ऊ स्पष्ट रूपमा खस्किने, एमालेको अहिलेको चुनावी परिणाम स्पष्ट रूपमा खस्किने देखिन्छ। किनभने एमाले र पुरानो काङ्ग्रेस, अब अहिले गगन थापाको नयाँ काङ्ग्रेस हो, एमाले र पुरानो काङ्ग्रेसहरूका यस्तै क्रियाकलापहरूले गर्दाखेरि नै परिवर्तनका पक्षधरहरू र वैकल्पिक राजनीतिबाट उदाएका व्यक्तिहरू जसले यो देशलाई विकास गर्नुपर्छ भनिरहेका छन्, उनीहरूको उदय भएको हो। त्यसैले त एमाले जो क्रियाकलाप र जे जे कर्म गर्यो, जस्ता व्यक्तिहरूलाई चुनावमा उठायो, त्यसको त देशैभरि प्रश्न पनि त उठिरहेको छ।
अन्तिममा 151 रासोपाको जुन लक्ष्य छ नि, त्यो लक्ष्य पुरा होला कि नहोला? र त्यो लक्ष्य रासोपाले राखेको पहिल्यै थियो, डाक्टर सुनिल गगनले भनिसक्नु भएको थियो। त्यो कुरा नागरिक यो सरकारको जेनजी सरकारको प्रवक्ता हुँदाखेरि जगदीश खरेलले सुन्नुभएको थियो। यो देशलाई चुनावमा लैजाने उहाँको ड्युटी थियो, उहाँको दायित्व थियो, सरकारको सम्पूर्ण मन्त्रालयको मन्त्रीहरूको दायित्व थियो। तर उहाँले फ्याट्टा राजीनामा दिएर आफै 151 पुर्याउनुतिर आउनुभयो। ल भन्नुभयो 151 त होइन, 141सम्म चाहिँ आउँछ भन्नुभयो। कसरी हेर्नु भएको जगदीश खरेलको यो कुरालाई चाहिँ?
अब पार्टीमा चाहिँ नयाँ ऊर्जा दिनको निम्ति, कार्यकर्ताहरूमा ऊर्जा दिन, उत्साहको सञ्चार भर्नको निम्ति पार्टीका मेन लिडर्सहरूले हामीले बहुमत ल्याउँछौँ, हामी 151 ल्याउँछौँ, हामी 2/3 ल्याउँछौँ भनेर चुनाव अगाडि प्रचार गर्दछन् होइन। अब स्वर्णिमले त्यो कुरा भन्नु त्यति नाजायज कुरा होइन, किनभने हामी चाहिँ पराजित हुन्छौँ, हामीले राम्रोसँगले नतिजा ल्याउँदैनौँ भनेर कसरी युवाहरूमा अथवा आफ्ना कार्यकर्ताहरूमा, नेताहरूमा रक्त सञ्चार हुन्छ? हुँदैन। उहाँहरूमा त उत्साह भर्दै, त्यसैले उत्साह भर्न भनिएको कुरा हो। तर अहिलेको संविधानलाई तपाईँले संविधानको संरचनालाई हेर्नुभयो, प्रतिनिधि सभाको संरचनालाई हेर्नुभयो भने कुनै पनि पार्टीको 138 अथवा स्पष्ट बहुमत आउने चाहिँ अहिलेको संरचनाले धेरै कठिन कार्य हो। 138 भन्दा ज्यादा प्रतिनिधिहरूले जित्नु अत्यन्त कठिन कार्य जस्तो हो, गाह्रो छ, मैले त्यो देखेको छु।
गाह्रो छ है।
त्यसैले अब रासोपासँगै अर्को विचार मिल्ने अर्को नयाँ पार्टी त्यहाँ आयो अथवा उनीहरूले चाहिँ नि बहुमत पुर्याएर कोलिसन गरेर 151 पुर्याउन सक्छन्। यद्यपि मेरो चाहिँ शुभकामना छ 151 नै पुगोस्, 2/3 नै पुगोस्, त्यो मेरो पक्षबाट दिइने रासोपालाई दिएको शुभकामना हो होइन। तर यसका लागि चाहिँ अझै ज्यादा मेहनत, अझै ठुलो मेहनत र देशमा बोलेर भन्दा काम गरेर देखाउनुपर्छ। यसपटक जस्तो नतिजा रासोपाले पाउँछ त्यो नतिजाबाट यदि सरकार बनाउन सक्यो भने त्यो सरकारले कस्तो परिणाम नागरिकहरूमा दिन्छ त्यसमा रासोपाको भविष्य निर्भर गर्छ र त्यो परिणाम पनि सोचे जस्तो राम्रो प्रकारले दिँदै गयो भने त्यसपछि अर्को आउने चुनावमा चाहिँ साँच्चीकै बहुमत ल्याउन सक्छ परिवर्तनको पक्षधरले र वैकल्पिक राजनीतिले भन्नेमा मलाई दृढ विश्वास छ।
हस्, thank you so much.
धन्यवाद।